नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। ज्योतिष टिप्स अन्तर्गत आज म मेष राशिका व्यक्तिहरूको सम्पूर्ण भविष्यफल लिएर आएको छु। मेष राशिका व्यक्तिहरूको प्राकृतिक रूपमा स्वभाव कस्तो हुन्छ, उनीहरूमा गुण के हुन्छन्, के अवगुण हुन्छन्, उनीहरूलाई के कुरा राम्रो लाग्छ, के कुरा नराम्रो लाग्छ, उनीहरूले परिवारलाई के कतिको महत्त्व दिन्छन्, उनीहरूको करियर कस्तो हुन्छ इत्यादि सम्पूर्ण कुराहरू लिएर आएको छु। भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब र लाइक अवश्य गर्न नभुल्नुहोला। भावनात्मक रूपमा मेष राशिका व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूको जीवनमा के कतिको पैसा हुन्छ र उनीहरूलाई आकर्षित गर्नका लागि के कुराको ख्याल गर्नुपर्दछ, सुन्नुहोस् सम्पूर्ण मेष राशिको भविष्यफल। मेष राशिको प्राकृतिक स्वभाव। सर्वप्रथम मेष राशिका व्यक्तिहरूको गुणको चर्चा गरौँ। उनीहरू साहसी प्रवृत्तिका हुन्छन्। उनीहरू दृढ सङ्कल्पी हुन्छन्, अर्थात् एउटा काम आएपछि त्यो कामलाई पुरा गर्छन्। आत्मविश्वास उनीहरूमा भरिएको हुन्छ, सदैव उत्साहित रहन्छन्, आशावादी रहन्छन् र इमान्दार प्रकृतिका र भावुक हुन्छन्। उनीहरूमा अवगुण के भरिएको हुन्छ भन्दा चञ्चल प्रवृत्तिका हुन्छन्, एक ठाउँमा टिक्न बढी सक्दैनन्, हतारमा रहन्छन्। कहिलेकाहीँ एक्कासी उनीहरूलाई रिस पनि उठ्ने गर्दछ, आक्रामक हुन्छन्, छिटो आक्रामक अवस्थामा आइराख्छन्। मेष राशिका व्यक्तिहरूलाई के कुरा मनपर्छ भन्दा आरामदायक कपडाहरू, यस्ता कपडाहरू जुन चाहिँ आफूलाई आराम महसुस गराउँछन् त्यस्ता कपडाहरू उनीहरू लगाउन मन पराउँछन्। नेतृत्व गर्ने क्षमता उनीहरूमा बाल्यकालदेखि नै रहेको हुन्छ। शारीरिक चुनौतीहरूलाई उनीहरूले मन पराउँछन्। खेलकुदमा उनीहरूको विशेष रुचि रहन्छ भने साहसिक कार्यमा उनीहरू जान मन पराउँछन्। मेष राशिका व्यक्तिहरूलाई के कुरा मन पर्दैन भन्दा निष्क्रियता, उनीहरूले पर्खिएको व्यक्ति ढिला हुनु र यस्तो कार्य जसमा चाहिँ कुनै पनि प्रतिभाको उपयोग गरिएको छैन त्यस्तो कार्यक्रम होस् अथवा अन्य केही होस् तिनीहरूलाई मन पर्दैन। ज्योतिष शास्त्रको राशि चक्रमध्ये मेष प्रथम राशि भएका कारणले जहिले पनि मेष राशिका व्यक्तिहरू ऊर्जावान र नेतृत्वका साथमा अगाडि बढ्ने गर्दछन्। उनीहरू लगातार गतिशील अवस्थामा रहन्छन् र जहिले पनि प्रतियोगिताको लागि तयार रहन्छन्, अगाडि बढ्न चाहन्छन्। कामदेखि लिएर सामाजिक समारोहसम्म उनीहरू धेरैजसो कुरामा अगाडि रहन्छन्। मेष राशिको स्वामी मङ्गल ग्रहका कारणले मेष राशि सक्रिय राशिहरूमध्ये एउटा हो। मेष राशिमा जन्म भएका व्यक्तिहरू व्यक्तिगत र आध्यात्मिक प्रश्नहरूको उत्तरको खोजीमा लागिरहन्छन्। यो यिनीहरूको एउटा विशेषता हो। सिंह र धनु राशि जस्तै मेष राशि पनि एउटा अग्नितत्व राशि हो। यसको अर्थ हो कहिलेकाहीँ अरूले कारवाही गर्ने सोच्नु अघि नै यिनीहरूले कारवाही गरेर भ्याइसकेका हुन्छन्। मङ्गल ग्रहको थोरै उग्र प्रवृत्तिका कारणले पनि यिनीहरू एउटा विशेष नेताका रूपमा प्रसिद्ध रहने गर्दछन्। मेष राशिका व्यक्तिहरू धेरैजसो बिहानको खाना खानु अघि नै आफ्नो कामलाई नै भ्याउन मन पराउँछन्, अर्थात् उनीहरूले कुनै कामलाई चाहिँ अधुरा छोड्न मन पराउँदैनन्। जब उनीहरू अस्थिर भएर आक्रामक भएर अगाडिको व्यक्तिमाथि रिस पोख्छन् त्यस्तो अवस्थामा उनीहरूले अन्य धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। मेष राशिले शिरलाई नियन्त्रण गर्ने र मनुष्यको शरीरको पहिलो अङ्ग भनेर हामीले शिरलाई नै चिनिन्छ। मेष राशिका व्यक्तिहरू स्वाभाविक रूपमा बहादुर हुन्छन्, प्रशिक्षण र कुनै पनि जोखिमबाट डराउँदैनन्। भले उनीहरूको उमेर जति नै होस् उनीहरूमा युवा जस्तै शक्ति र ऊर्जा र जोस भरिएको हुन्छ। उनीहरू कसरी रेकर्ड कायम गर्ने, कसरी रेकर्डलाई कायम राख्ने भन्नेतर्फ आफ्नो ध्यान केन्द्रित गर्छन्। मेष राशिका व्यक्तिहरू आफ्ना साथीहरूलाई र परिवारका सदस्यहरूलाई के कतिको महत्त्व दिन्छन् भने मेष राशिका व्यक्तिहरू लगातार गतिशील हुन्छन्। मेष राशिका व्यक्तिहरूको मित्रहरूको सङ्ख्याको कुरा गर्दा उनीहरू अलग अलग ठाउँमा अलग अलग साथीहरू बनाउन मन पराउँछन्। मेष राशिमा जन्मेका व्यक्तिहरू सबैसँग बोल्ने गर्दछन् र जीवनमा अगाडि बढ्दा चिनजान गर्ने मान्छेहरू, परिवारका सदस्यहरू र साथीभाइहरूसँग सम्बन्ध राम्रो बनाएर हिँड्छन्। तापनि जीवनमा उनीहरू साथीहरूसँग कमै रहने गर्दछन्। विशेष गरेर यस्ता व्यक्तिहरू उनीहरूलाई मनपर्छ जुन चाहिँ साथमा चल्ने लायक होस्, अर्थात् निडर होस्, साहसी होस् र कामलाई चाहिँ अगाडि बढाउने होस्, ऊर्जाशील होस्, ऊर्जा भरिएको होस्। त्यस्ता व्यक्तिहरू विशेष गरेर उनीहरूलाई मन पराउँछन्। लामो समयसम्म अगाडि बढ्ने इच्छुक होस्। मेष राशिका व्यक्तिहरू स्वतन्त्र र महत्त्वाकांक्षी हुन्छन्। मेष राशिका व्यक्तिहरूले एउटा लक्ष्य निर्धारित गर्छन्। परिवारसँग उनीहरू धेरैजसो बस्न सक्दैनन्। उनीहरू चलायमान छन् र परिवारलाई मनमा राख्छन्, इज्जत गर्छन्, तर परिवारसँग चाहिँ धेरै समय चाहिँ बिताउन सक्दैनन्। त्यही भएर केही कमी कमजोरी उनीमा रहेको हुन्छ। मेष राशिका व्यक्तिहरूको करियर र उनीहरूसँग पैसा हुन्छ भन्दा पनि यो क्षेत्रमा मेष राशिका व्यक्तिहरूले आफ्नो एउटा अलग छवि छोडेर जान्छन्। मेष राशिका व्यक्तिहरू जन्मजात नेतृत्व गर्ने भावना लिएर आएका हुन्छन्। कुनै पदमा गएर उनीहरू आदेश लिनुको सट्टा आदेश दिनु चाहिँ मन पराउँछन्। उनीहरूमा भविष्यवाणी गर्ने एउटा उत्कृष्ट क्षमता रहेको हुन्छ, जसका कारणले उनीहरूलाई अगाडि बढ्न मद्दत गर्छ। उनीहरू केवल आफूले चुनेको मार्गलाई अनुसरण गर्न मन पराउँछन्। चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्छन् र अगाडि बढ्दा बढ्दै केही समस्या आयो भने उसलाई सजिलैसँग हल गर्न सक्ने क्षमता पनि उनीहरूमा रहेको हुन्छ। कुनै पनि प्रतियोगितादेखि उनी डराउँदैनन्। बिक्री एजेन्ट, डिलर, प्रबन्धक, सञ्चालक, कम्पनीको मालिकका रूपमा स्वास्थ्य सम्बन्धित क्षेत्र, भूमि सम्बन्धित क्षेत्रमा र साहसिक क्षेत्रमाथि उनीहरूको करियर बन्न सक्छ। मेष राशिका व्यक्तिहरू समझदार हुन्छन् र कठिन दिनहरूका लागि पनि पैसा जोगाएर राख्ने गर्दछन्, तर उनीहरू मनोरञ्जनको क्षेत्रमा पनि भरपूर मात्रामा खर्च गर्ने गर्दछन्। मेष राशिका व्यक्तिहरूलाई भविष्यलाई भन्दा पनि वर्तमानलाई धेरै महत्त्व दिने गर्दछन्। मेष राशिका व्यक्तिहरूलाई पैसाको खासै कमी पर्दैन, किनकि उनीहरू लगातार काम गर्न मन पराउँछन्। यदि तपाईँ मेष राशिको महिला हुनुहुन्छ र मेष राशिका व्यक्ति पुरुषलाई चाहिँ आकर्षित गर्न चाहनुभएको छ भने केही कुरामा ध्यान दिनु आवश्यक रहन्छ। मेष राशिका केही नकारात्मक पक्ष पनि ध्यान दिनुपर्छ। पुरुष आत्मकेन्द्रित अर्थात् आफूमा केन्द्रित, घमण्डी र जिद्दी स्वभावका पनि हुने गर्दछन्। साथै उनीहरू निडर र साहसिक र भावुक पनि रहन्छन्। मेष राशिका व्यक्तिसँगको सम्बन्ध रोचक हुन सक्छ यदि तपाईँले जान्नुहुन्छ कि उसलाई के चाहिन्छ के चाहिँदैन। त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँलाई थाहा छैन कि उसलाई के चाहिन्छ र के चाहिन्न, त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई घाटा हुन सक्छ। उनीहरू स्वतन्त्रता मन पराउँछन्, जतिखेर पनि टाँसिएर बस्नु उनको स्वभाव हुँदैन। त्यही भएर बीचबीचमा उनीहरूलाई स्पेस दिनुहोला र ऊमाथि हक जताउने प्रयास नगर्नुहोला। मेष राशिका महिलालाई कसरी आकर्षित गर्ने भन्दा मेष राशिका महिलाहरूको केही कुरा ख्याल गर्नु आवश्यक रहन्छ। मेष राशिका महिलाहरू निडर र प्रकृति प्रेमी हुन्छन्, गतिशील र ऊर्जावान हुन्छन्। उनीहरू चुनौती र रोमाञ्च मन पराउँछन्। यदि तपाईँले मेष राशिका महिलालाई आकर्षित गर्न चाहनुभएको छ भने उनीहरूलाई केही स्वतन्त्रता दिनु आवश्यक छ। उनीहरू कुनै पनि पुरुषले आफूमाथि पूर्ण रूपमा हक जमाएको मन पराउँदैनन्। उनीहरू माया चाहन्छन् तर संयमताको साथमा। मेष राशिका महिलालाई आकर्षित गर्दा उनीहरूलाई थाहा नहोस् कि तपाईँ ऊप्रति आकर्षित हुनुभएको छ। एकचोटि मायामा परेपछि उनीहरू इमान्दार र ईर्ष्यालु पनि हुने गर्दछन्। उनीहरूलाई समय दिनु आवश्यक रहन्छ। केयर गरेको उनीहरू मन पराउँछन्। त्यसैगरी मेष राशिका व्यक्तिहरूका लागि विशेष गरेर तपाईँ सङ्गत गर्दै हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूले धनुराशि र सिंह राशिसँग विशेष गरेर चाहिँ मित्रता बढाउनु भयो भने तपाईँको लागि राम्रो रहनेछ र तपाईँलाई धनुराशि र सिंह राशिका व्यक्तिहरूबाट विशेष फाइदा रहनेछ, त्यो कुरा पनि आफूले ख्याल गर्नुहोला। र मेष राशिका व्यक्तिहरू निचोडमा हेर्दाखेरि निडर, साहसी र थोरै घमण्डी भए पनि उदार र भावुक चाहिँ रहने गर्दछन्। हस्त साथीहरू, तपाईँको अनुसारले चाहिँ के कतिको मेष राशिका व्यक्तिहरूसँग के कतिको कुराहरू मिलो, पूर्ण रूपमा नमिल्न सक्छ। तपाईँको जन्मकुण्डलीमा के कस्ता ग्रहहरू छन् त्यो आधारमा पनि तपाईँको स्वभावमा परिवर्तन आउँछ। तर मेष राशिको जुन ग्रह मङ्गल भएका कारणले चाहिँ, मङ्गलको कारणले चाहिँ यो स्वभावहरू चाहिँ व्यक्तिमा केही न केही प्रतिशत चाहिँ अवश्य आउने गर्दछन्। तपाईँलाई जानकारीहरू राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला।